उद्योगमा धेरै समस्या छन्, किनभने अब सबभन्दा पहिला लोडसेडिङको कुरा गरौँ। आजको दिनमा पनि उद्योगहरूमा 7 देखि 8 घन्टा मोरङ सुनसरी करिडोर, 8 देखि 10 घन्टा तपाईँको पर्सातिरका उद्योगहरूमा पनि मैले आज बुझेको अनुसार उद्योगहरूले लोडसेडिङ बेहोर्नु परिरहेको छ। किनभने बर्खाको सिजन अहिले सुरु भएको छ, अब बिस्तारै यो सहज हुने हो कि हामीले आश गरेका छौँ। दोस्रो कुरा तपाईँको ग्रिडहरूमा साह्रै समस्या रहेछन्, ग्रिडहरूले प्रपरली इलेक्ट्रिसिटी सप्लाई गर्न सकेका छैनन्। अब उद्योग भनेको त कस्तो कुरा हो भने एउटा मोसनमा चलिरहेको हुन्छ, एउटा मोसनमा चलिरहेको उद्योगमा बारम्बार पावर कट भयो भने एउटा उद्योगको मोसन रोकिन्छ। र धान चामलको उद्योगमा त यदि अनप्रेसिडेन्टेड जुन अचानकको पावर कट भयो भने उनीहरूलाई त एउटा धानको जुन स्टिमिङ हुन्छ नि, हामीले जुन स्टिमिङ प्रविधिले ड्राई गर्छौँ धानलाई, सुकाउने प्रविधि जुन भन्छ मोइस्चर घटाएर, त्यसमा चाहिँ के हुन्छ भने मैले स्टिम गर्दाखेरि ड्रायर चलाएको अवस्थामा अचानक यति बत्ती गइदियो भने त्यो धान सड्ने अवस्थामा आउन सक्छ, किनकि अचानक बत्ती गयो भने त्यसमा तपाईँको ड्राइङ सुविधा पुग्न सक्दैन। त्यसकारणले नेपाल सरकारले यो कसरी बुझ्नुपर्नेछ र हाम्रो उद्योग प्राधिकरणले कसरी, विद्युत प्राधिकरणले कसरी बुझ्नुपर्नेछ कि उद्योगहरूलाई प्री इन्फर्मेसन दिएर बरु इलेक्ट्रिसिटी बिजुली काट्नु नै छ भने एउटा समस्यालाई समाधान गर्नेतिर लाग्नु पर्यो। जस्तो तपाईँको कुनै पोलमा आग लागि भएको छ, कुनै तपाईँको ग्रिडमा समस्या आएको छ भने त्यसलाई छिटोभन्दा छिटो समाधान गर्ने, त्यसलाई छिटोभन्दा छिटो निवारण गर्ने। किनभने आज हजुरलाई पनि थाहा छ आर्थिक मन्दीको दिन चलिरहेका छन्। हामीले उद्योगमा बिजुलीको बिल जुन तिर्छौँ त्यसको मुकाबलामा जेनेरेटरको कस्ट 6 टाइम्स मोर आउँछ। तपाईँको नर्मल बिल 10-11 रुपियाँ बिजुलीको तिर्ने हो भने 40 देखि 50 लाख 50 रुपियाँ पर युनिट तपाईँको जेनेरेटरबाट चलाएको कस्ट आउँछ। त्यति ठुलो कस्टमा यदि उद्योगलाई विद्युत प्राधिकरणले दिनमा 8 देखि 10 घन्टा लोडसेडिङ गर्यो भने कसरी उद्योग चल्ने? दोस्रो कुरा, गर्मीले गर्दा यतिको ठुलो पावर फ्लक्चुएसन पनि हुन्छ कि कुनै बेला हाम्रा उद्योगहरूको एमसिबी पनि ट्रिप भइहाल्छन्। अब उद्योगहरू जुन तपाईँको मोरङ सुनसरी करिडोरतिर छन् उनीहरूलाई त प्री इन्फर्मेसन नै आउने गरिरहेछ, बत्ती काट्ने र आउने। तर वीरगञ्ज पर्सातिर उद्योगहरूमा त प्रपर इन्फर्मेसन नै छैन जस्तो मैले बुझेको पनि छु। त्यहाँ त अचानक लाइन काटिदिने, 10-10 मिनटमा फेरि उद्योग लाइन काट्छ, फेरि उद्योग चलाउँछ, फेरि 10 मिनटमा काटिदिन्छ। अनि उनीहरूलाई प्रपर इन्फर्मेसन पनि यता 2-3 महिनादेखि नआएको भन्ने कुरा पनि हामीले बुझेका छौँ। त यो समस्याहरूको जबसम्म विद्युत प्राधिकरणले बरु डेडिकेटेड हिसाबले लाइन काट्ने, हामी पनि प्रिपेयर्ड हुन्छौँ कि त्यो 4 घन्टा हामीले बरु उद्योग सफाइ गराउने गर्छौँ, हामी स्टक म्यानेजमेन्टतिर लाग्छौँ। तर अचानक अचानक जुन 12 घन्टा लाइन 14 घन्टा लाइन दिएको अवस्थामा पनि जुन ट्रिप गर्ने एमसिबी भोल्टेजका इस्युहरू, जुन तपाईँका ग्रिडहरू मेन्टेनेन्स नभएर समस्या आइरहेका छन् अहिले, त्यसलाई समाधान छिटोभन्दा छिटो नगर्यो भने यो हाम्रा उद्योगहरूको लागि अझै ठुलो समस्या ल्याउन सक्छ। पछिल्लो समयमा नेपालको खाद्यान्न अवस्थाको बारेमा बुझ्नको लागि हामीले पहिला हाम्रो पृष्ठभूमि बुझ्नु पर्यो कि हामी नेपालमा कुन पृष्ठभूमिबाट खाद्यान्नमा आएका थियौँ, हाम्रा बुवा बाजेहरूले हामीलाई के छोडेर गए र आज हामी कुन अवस्थामा छौँ भन्ने त्यहाँबाट अलिकति सुरु गर्न चाहेँ। आजभन्दा 25 देखि 30 वर्ष अगाडि नेपालमा खाद्य संस्थानले 25 देखि 35 हजार मेट्रिक टन चामल एक्सपोर्ट गरेको रेकर्ड आज पनि खाद्य संस्थानको विभागमा कृषि मन्त्रालयको डेटामा छ। आज 25 देखि 30 वर्षपछि हामीले प्रत्येक वर्ष खाद्यान्नमा नुनदेखि लिएर दालदेखि लिएर चामलदेखि लिएर सबै कुरामा हामी आज परनिर्भर भएको अवस्था हामीले हेर्न सकिरहेका छौँ। त हाम्रा बुवा बाजेले त हामीलाई खेत दिएर गए, हामीलाई नेपालको उब्जाउ जमिन दिएर गए जसमा हामीले धान फलाएको भए, हाम्रा कृषिहरूलाई हामीले समर्थन गरेको भए आज हामी सायद निर्यात गर्ने कुरा गरेर हुन्थ्यौँ। यहाँ तपाईँले मलाई आज आयातको कुरा बुझ्नलाई बोलाउनु भएको छ, तर आज हामी हाम्रा बुवा बाजेहरूले छोडेका कुराहरूलाई कदर गरेको भए आज हामी निर्यातको कुरा गर्थ्यौँ कि यस वर्ष नेपालले कति निर्यात गर्यो र त्यो निर्यात हामी अझै कसरी बढाउने। तर आज हामी निर्यातको कुरा गर्न यहाँ बसेका छैनौँ। निर्यातको सम्भावनाको कुरा चाहिँ गर्न सक्छौँ, तर निर्यातको कुरा चाहिँ गर्न सक्दैनौँ, किनभने हामी कम्प्लिट आयातित देश हो। हामी आयात गऱ्यो भने हाम्रो देशमा खाद्यान्न व्यवस्था हुने खालको छ। हामीले आयात बन्द गऱ्यो भने भोलि हामी दाल चामल पनि कसरी खान सक्छौँ भन्ने कुराको पनि टुङ्गो छैन। त खाद्यान्नको पछिल्लो अवस्था बुझ्ने हो भने नेपालमा आजको दिनमा धान चामलकै कुरा गरौँ भने हामीले लगभग 2.5 लाख टन अलरेडी चामल मगाइसकेका छौँ र 5 लाख टन धान हामीले इम्पोर्ट गरेको अवस्था छ। जबकि नेपालमा कृषि मन्त्रालयको हजुरले रेकर्ड हेर्ने हो भने कृषि मन्त्रालयले हामीले ऐतिहासिक धान फलाएका छौँ, हामीले 59 लाख टन धान यसपालि फलाएका छौँ भनेर लेखेको छ। अब यो कुरा हेर्ने हो भने हाम्रो नेपालको खपत कति छ त्यो हामीले हेर्नुपर्ने अवस्था छ। अब नेपालमा WHO भनेर वर्ल्ड हेल्थ अर्गनाइजेसन भनेर जुन विदेशी खाद्यान्न तपाईँको वर्ल्ड हेल्थ अर्गनाइजेसनले हाम्रो के भनेको छ भने, सरी यसलाई काट्नु होला, वर्ल्ड फुड अर्गनाइजेसन हाम्रो उहाँको एउटा सब्सिडरी कम्पनी छ तपाईँको हाम्रो फाओस्ट्याट भनेर। फाओस्ट्याटले फुड एन्ड एग्रिकल्चर अर्गनाइजेसन भनेर यिनीहरूले प्रत्येक देशमा खाद्यान्नको व्यवस्था के छ, कतिका धानहरू छन्, कतिका खेतहरू छन् र कति धान फलाउन सक्छौँ, कति धान फलिरहेको छ भन्ने डेटा रिसर्च यिनीहरूले गर्दो रहेछ। उनीहरूको हिसाबले प्रत्येक नेपालीले एक वर्षमा 135 केजी चामल उपभोग गर्छन् जस्तो उनीहरूको डेटाले देखाएको छ। अब 135 केजी एउटा म नेपाली मान्छे, साधारण मान्छेले एक वर्षमा यदि 135 केजी भात खान्छु भने मैले त्यसलाई धानमा वार्षिक कन्भर्ट गर्ने हो भने 53 देखि 54 लाख टन धान हाम्रो देशमा फल्यो भने हामीलाई धान इम्पोर्ट गर्ने अवस्था आउँदैन जस्तो हामीले महसुस गरेका छौँ र कागजले पनि त्यही बोलेको छ। किनभने हाम्रो देशमा पपुलेसन त धेरै बढ्ने अवस्थामा त छैन, हामीले प्रत्येक दिन 2000 मान्छे विदेश गइरहेको अवस्था छ। अब विदेश जुन देशमा 2000 जना प्रत्येक दिन विदेश गइरहेको अवस्था छ, पक्कै पनि त्यहाँको त खपत त केही न केही त घट्नुपर्ने हो। खपत हेर्नुहुन्छ भने घटिरहेको अवस्था छ, अनि उता धान भनेको बढिरहेको अवस्था छ। अनि हामी किन यति इम्पोर्ट गर्नुपर्ने भयो? 37 अर्ब बराबरको जुन धान चामल आएको हामीले यो 11 महिनाको, अब त यो 39को तपाईँको जुन खर्बको अर्बको हामीले जुन धान चामलको इम्पोर्ट देखिरहेछौँ त्यो कसरी भयो त? पक्कै पनि यो एउटा इल्युजनल फिगर हो कि यो तपाईँको कुन हिसाबले जोडिएर निकालिएको फिगर हो, यो त पक्कै पनि सोच्नुपर्ने फिगर हो। किनभने हाम्रो नेपाल सरकारको हिसाबले उनीहरूले चाहिँ के भन्छन् भने 70 लाख टन धान हामीलाई चाहिन्छ, 59 लाख हामीले फलाएका छौँ र हामी 10-11 लाख टन सर्टमा हुन्छौँ भन्ने नेपाल सरकारको कृषि मन्त्रालयको चाहिँ फिगर छ। अब यसपालिको चैते धानको कुरा गरौँ। चैते धान भनेको नेपालमा राम्रो फलिएको मानिएको धान भनेर हामीले जोड्छौँ। नेपालमा चैते धानको अवस्थाको कुरा गर्ने हो भने 4.5 लाख टन यसपालि फलेको सुनिन्छ। 4.5 लाख टन धानमा आज पनि किसानले 1.5 लाख टन बेच्न सकिरहेका छैन। सरकारले 2800 प्लस समर्थन मूल्य तोके भने पनि आजको दिनमा किसानले 1700 1800 भन्दा माथि पाउन सकेको छैन। किनभने हाम्रो कल्चर एउटा त फुड कल्चर पनि चेन्ज छ, हामीलाई मिठो मसिनो खाने बानी छ, हामी बढी जस्तो जिरा मसिनो चामलहरू खाने गर्छ जुन भारतबाट बढी आयात हुने गर्छ। दोस्रो कुरा धान चामल भनेको तेजी मन्दीको खेल हो। आज मैले धान ल्याएर स्टक गरेँ, 2-3 महिना 4 महिना स्टक गरेर मैले बेचेँ भने मैले के मूल्य वृद्धि पाउन सक्छु भन्ने आश किसानलाई पनि हुन्छ र हामी मिलर उद्योगीलाई पनि हुन्छ कि आज सस्तो मूल्यमा भण्डारण गरेर 3-4 महिनापछि स्टकमा बेनिफिट खाने हो भने किसानले पनि बढी मूल्य पाउने र मिडलम्यानले पनि पाउने र उद्योगीले पनि पाउने। तर चैते धानको कुरा गर्ने हो भने किसानले समर्थन मूल्यको जुन रेट छ त्यो सरकारले तोकेको पाउन सकेन। प्लस चैते धानको हेभी मोइस्चर 28-28% जुन मोइस्चर हुन्छ त्यसलाई तुरन्तै ड्राई गर्न सक्ने अवस्था भएन भने त्यो धान सडेर जान्छ। किसानले समर्थन मूल्य पाउनलाई त्यो ड्रायरको सुविधा पनि राख्नुपर्ने हुन्छ जुन नेपाल सरकारले दिन सकेको छैन। त्यस कारणले बाध्यतापूर्वक उनीहरूले घाटा बेहोरेर पनि त्यो धानलाई बेच्नुपर्ने हुन्छ। यो कारणले चैते धानमा पनि यसपालि किसानहरूले साह्रै समस्या चाहिँ आएको रहेछ। अब अन्य समस्याहरू त यस्तो बुझ्नु पर्यो हामीले कि आज खाद्यान्नका उद्योगहरूमा बजार नै चलायमान भएको छैन। आज साधारणदेखि साधारण आम मान्छेले मूल्य वृद्धिको मार थेगिराख्नु परेको छ। अब नेपाल राष्ट्र ब्याङ्कले भन्छ कि यसपालि इन्फ्लेसन रेट जुन तपाईँको हाम्रो मुद्रास्फीति हामीले भन्छौँ, मुद्रास्फीति 5 वर्षको लोएस्ट 3% भन्दा घटेर 2.75सम्म आएको कुरा सुनिन्छ। तर साधारण प्रोडक्टहरू, खाद्यान्न प्रोडक्टहरूको मूल्य बढेको अवस्था छ।
मुद्रास्फीति घटे पनि किन तपाईँको चामलहरूको, दालहरूको मूल्य बढिरहेछ भने किन आफ्नो देशको उत्पादन छैन? हाम्रो देशमा इन्फ्लेसन घट्यो भने पनि जुन हामीले परनिर्भर भएर भारतबाट या विभिन्न देशहरूबाट हामीले जुन आयात गर्नुपर्ने अवस्था छ, त्यो आयात गर्ने अवस्थामा त हामीले सरकारलाई ट्याक्स पनि दिनुपर्ने भइरहेछ र उनीहरूको देशमा जुन आएको तेजी छ बेसिक खाद्यान्न धानदेखि लिएर कच्चा दालहरूमा, त्यो इम्पोर्ट गर्दा त उनीहरूलाई त इन्फ्लेसन रेट त्यति फिल भएको छैन। हाम्रो देशमा आउँदा हामीले इम्पोर्ट गरेर ट्याक्स जोडेर चाहिँ हामीलाई महँगो नै पर्ने आइरहेछ। त बजार चलायमान नभएको कारण डिमान्ड छैन बजारमा। साधारण मान्छेको जुन आज हाम्रो पर क्यापिटा इन्कम छ त्यो चाहिँ बढ्न सकेका छैन। आज पनि 15-16 हजारमा प्रत्येक नेपालीको पर क्यापिटा इन्कम जुन जोड्ने अवस्थामा छ, जबसम्म त्यो बढ्दैन तबसम्म हाम्रो खरिद क्यापेसिटी एउटा आम नेपालीको पनि बढ्दैन। र जबसम्म यो डिमान्ड एन्ड सप्लाईको इस्यु सल्भ हुँदैन, आजको दिनमा डिमान्ड एकदम कम छ अनि भारतमा पनि यसपालि राम्रो धान फल्ने भएकोले त्यहाँबाट सप्लाईको कमी छैन, तर नेपालमा साधारण आम मान्छेको जुन आय वृद्धि हुन सकेको छैन त्यसले बजारमा डिमान्डै छैन आजको दिनमा। र चोरी पैठारीको समस्या त हामीले बुझेकै छौँ। आज यत्तिका ठुलो अमाउन्टमा चोरी पैठारी जुन भइरहेछ यो पनि एउटा साह्रै समस्या हो नेपाली उद्योगहरूको संरक्षणको कुरामा। जबसम्म नेपाल सरकारले कडा कदम चालेर यो चोरी पैठारी नुनदेखि लिएर सुनसम्म जबसम्म यो चोरी पैठारीको समस्या इलिगल इलिसिट तपाईँको तरिकाले नेपालमा बिना ट्याक्स तिरेर सामान छिर्ने र हामीले त सम्पूर्ण ट्याक्स बुझाएर उद्योग चलाउनु परिरहेछ, जबसम्म यो समाधान हुँदैन तबसम्म बजार चलायमान पनि हुन सक्दैन, मूल्य घट्ने अवस्था पनि आउँदैन र हाम्रो उद्योगहरूलाई समस्या थेग्नुपर्ने अवस्था नै आउने हुन्छ।